रूपक सर, पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै नै चर्चा कमाइराख्नु भएको जो दुर्गा प्रसाई हुनुहुन्थ्यो, उहाँको भिडियो त यहाँले हेर्नुभएकै होला होइन? राजनीतिक विषयहरू पनि
कति हेरियो कति हेरियो, धेरै हेरिया छ, उहाँको कुरा सुन्ने छ, विचार सुन्ने छ,
आज भर्खरै केही समय अगाडि दुर्गा प्रसाईलाई पक्राउ पनि गरिसकेको समाचार सुन्नुभयो होला जहाँसम्म लाग्छ।
सुनिसकेको छु, सुनेको छु।
यहाँको विचारमा दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण चाहिँ के हुनसक्छ?
अब दुर्गा प्रसाई पटक पटक बारम्बार समातिनु पक्राउ पर्नुको मेन कारण भनेको दुर्गा प्रसाईको अभियान के छ तपाईँहरूलाई थाहा छ नि, भन्नुहोस् त। दुर्गा प्रसाईको अभियान के छ भन्नुहोस्, थाहा छैन?
दुर्गा प्रसाईको अब उहाँको अलि अरूको भन्दा एक्स्ट्रा छ भिजनहरू।
के छ अभियान छ नि एउटा मेन।
उहाँको अब अभियान भन्दा पनि अहिले पछिल्लो समयको कुरा गरौँ, उहाँको अभियान त
तपाईँलाई त्यति अभियानको नाम थाहा रहेनछ, म भनिदिन्छु तपाईँलाई। दुर्गा प्रसाई सुन्नुहोस्, प्रसाईको अभियान भनेको एउटा नागरिक बचाउ अभियान छ।
भनिदिनुहोस्।
हेर्नुहोस्, नागरिक बचाउ अभियान छ, देशको जनताको भलो होस्, भविष्य होस्, यो देशमा जनताहरू बिना कारण भनौँ अथवा दुःख पाएर छटपटिएर तनावले मर्नु पर्यो भन्ने तरिकाले उहाँको यो अभियानको नाम जुरेको छ र यही अभियान चलेर अगाडि बढ्दै जाँदा प्रसाईले तपाईँको ठ्याक्कै विपरीत गरिदिए। नागरिक चाहिँ बचाउ होइन, नागरिक बचाउ, तर विपरीत के भयो भने भ्रष्ट, दलाल, तस्कर, माफिया होइन, नेता, उनीहरूलाई चाहिँ मार्दैछन् के
कसले?
प्रसाईले।
कसरी?
त्यही भएर उहाँ पटक पटक जेल गए। उहाँले भ्रष्ट, दलाल, नेता, तस्कर जोगाउ अभियान चलाएको भए उहाँ कहिले पनि एकचोटि जेल पर्थेनन्।
तपाईँको भनाइअनुसार दुर्गा प्रसाईले चाहिँ यो राजनीतिज्ञहरू जो नेताहरूलाई प्रहार गरेर बोलेको भएको कारणले नै अहिले उहाँ पक्राउ पर्नुभएको भन्न खोज्नुभयो।
त्यही त हो नि तपाईँको यो देशमा तपाईँको भ्रष्टाचारी, तपाईँको विभिन्न व्यक्तिहरू छन् नि खराब, दलाल, माफियाहरू, कोही विदेशी शक्तिको आडमा हाम्रो यो नेपालमा नेपाली जनतालाई दुःख दिनेहरू छन् नि धेरै हो, उनीहरूको विरुद्ध लागिसकेपछि पटक पटक उनी जेलमा परेका छन् भनौँ अथवा थुनिया छन्, हामीलाई थाहा छ।
अनि उसको कसरी भयो त? तपाईँको केही समय अगाडि दुर्गा प्रसाई एमालेको नेता जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँ हजुरबा भन्दै पछि लाग्दै हिँडिराख्नु भएको थियो।
अनि केपी ओलीको पनि तपाईँलाई थाहा छैन, विदेशमा यति करोड पैसा छ कम्बोडियामा भनेर भनिसकेपछि फेरि एकचोटि त्यो बेला पनि पऱ्यो होइन। अनि अस्ति तपाईँको गगन थापाले 12 करोड निर्वाचनलाई पैसा पेल्यो भन्ने खबर निकालेपछि फेरि उता समातेको होइन,
अहिले पछिल्लो समय चाहिँ के कारणले चाहिँ?
पटक पटक समाते होइन। अनि अर्को कुरो के हो भने अहिले चाहिँ निर्वाचन आचार संहिता नमाने भएर समात्यो भन्ने कुरा बुझ्छु मैले। अनि फेरि अहिले बालेन र रविको बारेमा पनि त विपरीत छन् उनले बोलिरहेको कुराहरू। सबैको सपोर्ट गरिदियो भने, समर्थन गरिदियो भने उनी जेल नपर्ने। अनि अलिकता उनको मुख हजामीको छुरा जस्तो चाहिँ छ है, ठ्याक्क ठ्याक्क प्याट्ट प्याट्ट बोलिदिइहाल्ने के, बोलिदिइहाल्ने।
त्यो त पाइयो त जनताको।
त्यो बोलेको कारण उनी पटक पटक दुःख पाउँछन्, पटक पटक समातिन्छन्। हेर्नुहोस्,
दुर्गा प्रसाई मात्रै समाइने।
अब अहिले नसमात्तिन भनेको के गर्नुपर्छ भने सुन्नुहोस्, अब समात्ते यो कारणले मैले भन्ने है, नेता बचाउ अभियान चलाउन सकेनन् उनले, जनता बचाउ मात्र अभियान चलाए, भ्रष्ट बचाउ अभियान चलाएनन्, तस्कर बचाउ अभियान चलाएनन्, त्यही कारणले उनी परे। अब उनी बच्नको लागि भनेको ठ्याक्कै जनता बचाउ होइन, नेता बचाउ, भ्रष्ट बचाउ, यस्ता यो दलाल बचाउ, यस्ता यस्तामा जान पर्यो कि। अनि त्यसपछि बच्चन उनलाई थुनिँदैन। मेरो विचारमा चाहिँ त्यही लाग्यो मैले चाहिँ हजुर बुझेँ।
अब तपाईँ पनि
नत्र भने तपाईँको यो देशमा लोकतन्त्र गणतन्त्रको बेला बोल्न पाइन्छ भन्ने कुरा छ। बोल्दै जाँदाखेरि पटक पटक च्याप्प च्याप्प समातिरहन्छ, बिचरा क्यान्सर भए मान्छेलाई समातेर दुःख दिएर पटक पटक जेल लगाएर मार्न खोजे जस्तो देखिएन भने, दुःख दिएर बोल्न नखोजोस् नबोलोस् भन्ने जस्तो बनाउनु खोजे जस्तो देखिएन। कसैको गल्ती छ भने यार खुलाइदिन पाउनु पर्यो नि त भने, नपाउने।
अब तपाईँ पनि पक्राउ पर्ने हो।
भ्रष्टलाई भ्रष्ट, दलाललाई दलाल, तस्करलाई तस्कर, यो देश जलाउन लाग्यो, बर्बाद बनाउन लाग्यो भनेर हामीले बोल्नै नपाउने भयो। अब यहाँ त अहिले मैले यसो देखेको बालेनको, रविको होइन, यो अहिले बनेको सरकारको यो कुलमान अनि त्यसपछि तपाईँको ओम प्रकाश, यो हाम्रा प्रधानमन्त्री सुशीला कार्की, अनि अनि त्यसपछि महावीर पुन, अनि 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 अरू अरू छन् दुई चारजना आँखामा गन्ती, अरू भित्रभित्र उनीहरूलाई उचाल्ने के। एउटा फिल्ममा हिरो एकजना हुन्छ, त्यहाँ अगाडि पछाडि त 100 जना छ नि त त्यो फिल्म बन्नको लागि। त्यस्ता व्यक्तिहरू पनि धेरै छन् होइन, उनीहरूको विरुद्ध बोल्नै नहुने भयो, नत्र च्याप्पै समात्ने लगेर थुनिहाल्ने भयो।
अब तपाईँ पनि पक्राउ पर्नलाई तयार हुनुहोस्।
किन
दुर्गा प्रसाई त पक्रियो भनेपछि अब तपाईँ पनि झन् दुर्गा प्रसाई भन्दा कम छैन।
तपाईँले अब तपाईँ पनि दुर्गा प्रसाईले जस्तै दुर्गा प्रसाईको नागरिक बचाउ अभियान भयो हो कि होइन?
त्यसो मिलाएर हालिदिनु नि त यार।
सुन्नुहोस् न,
तपाईँहरूले भिडियो सार्वजनिक गर्दै गर्दा सम्पादन गर्नुपर्छ, एडिट गर्नुपर्छ, टक्क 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 यो हाल्दा चाहिँ रूपक बाँसुरी पक्राउ पर्छ भनेर नहाल्नुहोस् कि यो चाहिँ नहालिदिउँ भनेर त्यसरी एडिट गरेर हालिदिनु न त, कट गरेर।
पर्यो। किन तपाईँलाई डर लाग्यो? तपाईँलाई डर लाग्यो? तपाईँलाई डर लाग्यो? तपाईँलाई डर लाग्यो? त्यसो भए
जेलमा कम त गाह्रो हुन्छ यार, एक दिन 20-21 चोटि परे व्यक्ति हो रूपक बाँसुरी।
पसिसक्नु हो भनेपछि त तपाईँ सिधै प्रधानमन्त्री खाने बेला भएछ त। एक्सपिरियन्स छ त जेलको त एक्सपिरियन्स।
अनुभव छ, त्यही भएर त दुःख लाग्यो नि पर्सालाई समातेपछि। हजुर
तपाईँ चाहिँ के केसमा जानुभयो त जेल?
हामी
महिला हिंसा?
त्यस्तो नि होइन। अब सुन्नु न, अब पटक पटक तपाईँको गल्ती भएर या नभएर तपाईँको गइयो है, गल्ती नहुँदा नहुँदा पनि जान परेको छ। तपाईँको एक दिन बसेको बराबर तपाईँको एक वर्ष जेल बसे जस्तो हुन्छ कि त्यो हिरासतमा बस्दा पनि त्यस्तो गाह्रो हुन्छ।
तपाईँलाई त पटक पटक जाँदाखेरि त त्यो पटक पटक गइसकेपछि जेल पनि त्यस्तो बाहिर जेलै लगे जस्तो, हिरासत लगे जस्तो त्यो अनुभव हुँदैन थियो होला नि। बिस्तारै जाँदा जाँदा ससुराली जस्तो भएन
तर यो जेलको कुरो नगर्नु, फेरि मैले के भनेको छु भने जेलै पर्न पनि फेरि फेरि
होइन? अब दुर्गा प्रसाईले पनि जेलै पस्नु पर्ने त भनेको थिएन नि त। यसले यसो गर्यो है, गल्ती गर्यो भनेर औँला उठायो नि त गल्तीको ठाउँमा।
हो पोल खोले के, पोल खोले तपाईँको पोल खोलिसकेपछि के हुन्छ?
हो, तपाईँले पनि अब यस्तो गर्दा हो, तपाईँले पनि खोल्दै हुनुहुन्छ नि त।
पोल खोलेपछि के हुन्छ? समाजमा आफू राम्रो भएर अर्कालाई नराम्रो बनाउँदै गर्दा नराम्रोहरूले पनि त जित्न सक्छ नि त। तपाईँको 100 जना मूर्ख, 100 जना राक्षसहरूको अगाडि एउटा देउता, एउटा राम्रो मान्छे भएर के गर्न सकिन्छ त हजुर? हो, त्यस्तै त्यस्तै भए अनेक कारणहरू छ है। नागरिक बचाउ अभियान त्यो राम्रो हो। अब अलिकता प्रसाइले अलिकता यो बोल्दाखेरि अलिकता त्यो थुतुनो चाहिँ अलिकता जोगाइदिएको भए, यो मुखको बोलीहरू चाहिँ अलिक मिलाएर भनिदिएको भए हुन्थ्यो। अब मैले यी कुराहरू भनेको छु नि, तपाईँहरूलाई थुन्छ कि तपाईँलाई जान मन हो कि भन्दै थिएँ नि। रूपक बाँसुरीलाई यस्तो यो यो यो
थुन्नी अहिलेसम्म जन्मेको छैन भन्नु खोज्नुभयो के हो?
जन्मिएको छैन भन्दा पनि पटक पटक पहिला त पर्यो भन्न खोजेको। हामीले राखेको विचार यो विश्वको जुनसुकै अदालतमा गएर, जुनसुकै न्यायाधीशमा गएर, जुनसुकै प्रहरी प्रशासनमा, जुनसुकै सरकारमा लगेर चेक गराउनुहोस् यार, गल्ती बोले हुँदैन। हामीले चेक गर्नु, संसारको अदालतमा लानु। रूपक बाँसुरीले बोलेका कुराहरू गलत हो, यो गलतै हो, यो गल्ती नै हो, यसलाई थुन्नुपर्छ, यसलाई मार्नुपर्छ, यसलाई हान्नुपर्छ भन्ने कुरा बोल्दैन रूपक बाँसुरीले। सत्यको न्यायको पक्षमा रूपक बाँसुरीको आवाजहरू जान्छ, जुन आवाजले देश र जनताको भलाइ होस् भन्ने तरिकाले जान्छ।
तर पनि
मेरो त भनाइ के छ थाहा छ? यो थुन्ने कुरा आयो नि, यो देशको अपराध मुक्त राष्ट्र बनाउने, यो देशको अपराध मुक्त गर्ने, कसैलाई नि कैदी नबनाउने, कसैलाई नि जेलमा नथुन्ने। बिचरा तपाईँको हिरासतमा जेलमा भनेको एउटा पिँजडाको सुगा थुन्या जस्तो हजुर, चरी एउटा मजाले आकाशमा उड्न पाउँछ नि, त्यसै गरी मान्छे पनि आफ्नो तरिकाले हिँडिरहन पाउँछ नि। ट्याक्क त्यो एउटा बन्द कोठामा त्यो तपाईँको मैलो न मैलो, फोहोर न फोहोर, उडुस न उडुस भएको ठाउँमा डर राख्दा कस्तो दुःख हुन्छ होला।
त्यही उडुसले टोको तपाईँलाई पनि कारागारभित्र।
ढोके होला यार। त्यहीँ पिसाब पहिला पहिला हामी लगभग लगभग तपाईँको 15 वर्ष अगाडि पढ्दाखेरि त के थियो भने त्यो हिरासतभित्रै त्यहाँ सबै कैदीले त्यहीँ मुतेर आल भइरहेको हुन्छ।
तर यसो भनिन्छ नि अब
त्यो दिन रातभरि निदा आएन म।
नुहाउनै पर्दैन त्यहाँ गयो भने, नुहाउनै पर्दैन त्यहाँ गयो भने।
नुहाउन परेन, नुहाउन परेन भन्नाले त्यहाँ नुहाउने हो भने त्यो त नर्क हो क्या।
ताल खेल्न मिल्यो त्यहाँ।
त्यही भएर कसैले अपराध नगरौँ, हिरासतमा जाने काम पनि हामीले नगरौँ होइन। बोल्दाखेरि यही बोली यही जिब्रोको कारण हामीले दुःख नि पाउँछौँ, सुख नि पाउँछौँ, मिठो बोलौँ भन्ने कुरा हो। अब प्रसाई चाहिँ अलिकता ठाउँमा पुगिसकेको कारण म यिनीहरूसँग एक्सन लिन सक्छु, च्यालेन्ज लिन सक्छु भन्ने तरिकाले उनले बोले हुन्। अलिकता दुई चारवटा कुराहरू उनले अब सच्याउनु चाहिँ पर्छ। एउटा हिन्दू राष्ट्र राजा आउनुपर्छ भन्ने यताउति के के भन्ने कुराहरू छ नि।
अब यहाँ हाम्रो सबै धर्मको मान्छेहरू मिलेर बस्नुपर्छ भन्नेमा जानुपर्छ।
सर, राजा ल्याउने भए यो जेनजी आन्दोलनमा यत्रो हुँदाखेरि खोइ त राजा ल्याएको, दुर्गा प्रसाई त उफ्रिँदै थिए त।
अब ल्याउन सकेन नि त, अब उहाँले मात्र भनेर नि भएन। अब यो राजा त चाहिँदैन भनेर फ्यालिसके, लोकतन्त्र गणतन्त्र आयो, लोकतन्त्र गणतन्त्र नि काम छैन भनेर फ्याल्न लागेको थिएँ मैले।
त्यो दुर्गा प्रसाई
बाँसुरी तन्त्र आउँछ आउनुपर्छ भन्दै गर्दा अस्ति झन्डै बाँसुरी तन्त्र आएको।
हजुर, अनि दुर्गा प्रसाई चाहिँ राजा ल्याउँछु भन्नुहुन्छ होइन, राजा चाहिँ चुप लाएर बस्नुहुन्छ, राजा आउन मान्नुहुन्न, दुर्गा प्रसाईले कसरी ल्याउन सक्नुहुन्छ त?
त्यो 1-2 लाखजना 2-4 लाखजनाले भन्दैमा राजा आइहाल्दैन नि त। लोकतन्त्र गणतन्त्रको पक्षमा चाहिँ धेरै छन् नि त।
हजुर।
त्यही भएर अब राजा आउनको लागि तपाईँको होल 50 करोड लाख करोड तपाईँको सबै नेपाली जनताले राजा चाहिन्छ भन्न पर्यो। अब राजा चाहिँदैन भनेर फ्यालिसकेकाले फेरि राजा चाहिन्छ भनेर के आशै आशमा ऊ आयो ठिक कि ऊ आयो ठिक भनेर हुन्छन्।
हजुर।
तर के हो भने यसरी पटक पटक दुर्गा प्रसादले दुःख चाहिँ पाउँछन्। अब पक्राउ गरेको छ, अब आज बेलुकैमा छोड्न नि सक्छ, भोलिमै छोड्न नि सक्छ होइन।
राजाले हजुर।
अब आज यसो केही बुझ्नलाई मात्र लय हो कि यी कुराहरू बुझ्नुपर्छ। अनि अर्को कुरो के हो भने अब यो देशमा तपाईँको अस्ति हत्या हिंसाको विद्रोह मच्यो, आन्दोलन भयो, झैझगडा द्वन्द्व हिंसा, देश जल्यो खरानी भयो है।
हजुर।
अब यो साँच्चीकै बाह्य शक्तिको खेलले चाहिँ तपाईँको यो घटना घट्या हो भने यो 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 व्यक्तिहरू छ नि धेरैलाई सबैलाई थाहा भइसकेको छ, यिनीहरूकै कारण यस्तो यस्तो भइरहेको छ भने उनीहरूको विरुद्ध बोलेपछि यिनीहरूका फोनमा कुरा मिल्छ के, फोनमा अथवा म्यासेन्जरमा अथवा वाट्सएपमा अथवा इमोमा कुराहरू मिल्छ। यसले यसो भने चाहिँ यसलाई ट्याक्क लगाएर थुनिदिए त, यसको बोली चुप लाग्ने बनाइदिए त, अथवा निर्वाचन हुन लागिरहेको छ, निर्वाचन हुन दिन्न भन्दै थिए प्रसाइले। अनि सुन्नु सुन्नु, अब यो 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 निर्वाचन पनि त 84मा हुनुपर्ने निर्वाचन 82मा आयो, 82मा आयो।
तपाईँलाई हजुर,
यो बाह्य शक्तिको चलखेल पनि हुनसक्छ भोलि यो देशमा। अझ यो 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 अहिले उठ्यालाई यो भनौँ न नयाँ नयाँलाई जिताएर यो देश खत्तम बनाउन लागेको जस्तो पनि हुनसक्छ, बर्बाद हुन पनि सक्छ।
के तपाईँको
त्यही भएर अलि धेरै विचार गर्नुपर्छ। के भन्नु लाग्नु भएको थियो?
विचारमा होइन, राजाले कुनै एउटा निवेदन लेखेर दियो भने दुर्गा प्रसाई आजै छुट्छन् त?
राजाले निवेदन दिएर
अब यो दुर्गा प्रसाई मेरो पक्षको मान्छे हो होइन, यसलाई छुट्याइदिनुहोस् भनेर एउटा निवेदन लेखेर दियो भने छुट्छन्?
यसरी होइन। अब प्रसाई छुट्न त तपाईँको माथि आइजिपीको अथवा तालबारी गृहमन्त्रीको प्रधानमन्त्रीको आउनु पर्यो।
हजुर। हजुर, त्यो राजाको के पावर लाग्दैन?
तपाईँको यो हुँदैन। आइजिपी प्रधानमन्त्री तपाईँको यो माथि माथिकाले छोडिदिनु भन्न पर्यो कि अदालतका कुराहरू आउँछ कि
हजुर।
ओके सर, ल
न्यायाधीशका कुराहरू आउँछ कि राजाले छोड राजाले नछोड भन्दैमा छोड्ने नछोड्ने होइन।
हजुर।
अलिकति तपाईँको के हो भने बोली वचनहरू पनि छ, अनि उनको होसले पोल खोलिदिइहाल्ने छ होइन।
हजुर। त्यो उहाँले बोली सुधार्नु पर्यो।
अब असभ्य बोले चाहिँ सुधार्न पर्यो, तर भ्रष्ट दलाल तस्कर माफिया यो नेता, यो भ्रष्टाचारी नेताहरू यो देशलाई खत्तम बनाउन खोजिरहेको, बर्बाद बनाउन खोजिरहेको, यो देशलाई सिद्धाउन खोजेको, बेच्न खोजेको यो भन्नेहरूलाई त भन्नेहरूको बारेमा त बोल्नै पर्यो नि यार। मरे मरिन्छ, बाँचे बाँचिन्छ भन्ने जोस चल्छ कि त्यस्तो हुन्छ?
तपाईँलाई नि चल्छ, तपाईँलाई नि।
चलेरै त यहाँ बोलिराखेको हो नि यार।
हजुर, तपाईँलाई दुर्गा प्रसाईको छेउमा लगेर राख्यो भने के भन्नुहुन्छ त?
तपाईँहरूले मैले त दुर्गा प्रसाईको छेउमा म किन जानु पर्यो र भने दुर्गा प्रसाईको ठाउँमा होइन, हामी आफ्नो ठाउँबाट अगाडि बढिरहेको छु त।
हजुर,
बाँसुरी तन्त्र कसको अभियान? रूपक बाँसुरीको होइन, रूपक पाण्डेको।
दुर्गा प्रसाईको, दुर्गा प्रसाईको नै होइन र?
दुर्गा प्रसाईको नागरिक बचाउ अभियान भनेको हो।
ए हजुर, ए
यो देशलाई बचाउँ, जनता बचाउँ भन्नेहरूको कुरो यस्तै जान्छ।
हजुर
हेर्नुहोस्, भोलि तालपरे मेरो पछाडि 10 लाख 20 लाख मान्छेहरू हामीले भनेको राम्रो कुराको पछि लाग्न थाल्यो भने हामीलाई पनि थुन्न खोज्छन्, मार्नलाई अर्बौँ खर्बौँ तिर्न खोज्छन्, बाह्य शक्तिले पनि सिद्धाउनु खोज्छ
हजुर।
ल
के।
तपाईँलाई पनि बाह्य शक्तिको प्रयोग भइरह, तपाईँलाई पनि अहिले चाहिँ भएन।
पछि हुन्छ भने अहिले त्यस्तै भयो। अब दुर्गा प्रसाईको पछाडि 5औँ 10औँ लाख मान्छे छ, अनि उनलाई च्याप्प समातेर लर थुन्नेपछि त बोली रोकिन्छ, अरूले के गर्ने कसो गर्ने अन्धधुन्ध कार्यक्रम गेम फिनिस हुन्छ। त्यही कारणले तपाईँको यस्ता थुन्ने निकाल्ने भएको अलिअलि बोली चाहिँ सच्याउनु पर्छ भन्ने कुरा मेरो हो।
हस् रूपक सर, हामी।
अब मैले बोलेमा कसलाई सरापेको छु त, मैले कसलाई कराएको छु त?
छैन कसैले।
भ्रष्ट भनेको छु, दलाल भनेको छु, त्यस्ता देश बेच्ने जनताको भविष्य बर्बाद पार्नेहरूलाई त विरुद्ध बोल्नुपर्छ भन्ने आएको छु। यो सत्य तथ्य पत्ता लगायो प्रमाण पुग्याइदिन्छ, फेरि मजाले बोलिन्छ भनिन्छ पनि कारवाही हुनुपर्छ भनेर। अहिले के हो भने जो जसले देश बर्बाद बनाए उनीहरूले नै सरकार बनाएका छन्। त्यही भएर चुप लाग भाइ, मै चुप लाग ल।
ल।